टेन्डर सिट भनेको छ। अब जेनरली तीनवटा मेथडले यो टेन्डर सिट बनाइन्छ। अब पहिलो फर्स्ट मेथड हो on the basis of output unit। On the basis of output unit। अब हेर त यहाँ के हुन्छ भने on the basis of output unit tender sheet, when unit of production for the previous period and unit or quantity for tender are given। यसमा के हुन्छ भने प्रिभियस इयरको गत वर्षको के हुन्छ भने युनिट प्रोभाइड गरेको हुन्छ र यसको क्वान्टिटीहरू प्राइसहरू पनि दिएको हुन्छ, तर given but not the separate material and labor cost for tender, तर सेपरेट कस्ट चाहिँ दिएको हुँदैन। तब के भने then tender price is determined on the basis of the per unit cost। भने त्यसपछि के हुन्छ भने यदि यस्तो इन्फर्मेसन छ भने हामी के गर्छौँ भने यो on the basis of आउटपुटको आधारमा यो टेन्डर सिट बनाउँछौँ। जस्तै यसरी दिएको हुन्छ, लास्ट इयरको युनिट यसरी 2000 युनिट दिन्छ, यो 2000 युनिटको कस्टहरू पनि सब दिएको हुन्छ, कस्टहरू सब दिएको हुन्छ। र अब यो लास्ट इयरको आधारमा करेन्ट इयरको बनाउन भन्छ, करेन्ट इयर मानौ 2500 युनिटको यसरी बनाउन भन्छ। यसरी लास्ट इयरको सब इन्फर्मेसन दिएको हुन्छ, युनिटमा 2000 बनाउनलाई कति खर्च लाग्यो भनेर दिन्छ। र अब यसको आधारमा नयाँ बनाउन भन्छ। अब यति बेला नयाँको केही दिँदैन, न यो न मेटेरियल कस्ट न लेबर कस्ट केही दिँदैन। अब यसकै आधारमा हामी के गर्छौँ भने नयाँ अब 2500 युनिटमा कति खर्चहरू लाग्छ त्यसको टेन्डर सिट बनाउन भन्छ भने यति बेला हामी यो फर्स्ट मेथड फलो गर्छौँ on the basis of output unit। यसरी अब पर युनिटबाट गर्नुपर्छ, यहाँ भनेको छ पर युनिट। अब यताबाट हामी ओल्डबाट के गर्छौँ भने लास्ट इयरको बेसबाट हामी के गर्छौँ पर युनिट निकाल्छौँ, पर युनिटको आधारमा हामी के गर्छौँ नयाँ बनाउँछौँ। त्यस्तै अर्को भनेको छ on the basis of special instruction। यसमा के हुन्छ भने स्पेसल इन्स्ट्रक्सन दिन्छ, ओभरहेडलाई इन्क्रिज गर डिक्रिज भनेर केही स्पेसल इन्स्ट्रक्सनहरू दिएको हुन्छ। अब यसको हेरौँ, if the special instruction are given regarding the material labor and different overhead instruction दिएको हुन्छ, direct labour increase by 10% 12% यसरी इन्क्रिज डिक्रिज गर्न भन्छ। ओभरहेडको पनि के भनेको हुन्छ इन्स्ट्रक्सन दिएको हुन्छ भने त्यति बेला हामी के गर्छौँ भने टेन्डर सिट बनाउनको लागि हामी on the basis of special इन्स्ट्रक्सनको आधारमा हामी यो मेथड चाहिँ हामी फलो गर्छौँ। अर्को लास्ट भनेको छ on the basis of the percentage of overhead। यदि पर्सेन्टेज अफ ओभरहेडको आधारमा भनेको छ भने हामी लास्टको मेथड फलो गर्छौँ। अब यसको हेर, when the separate material and labor cost and other overhead are given and the information for unit are not given। अब यति बेला के हुन्छ भने यसमा मेटेरियलको कस्ट, लेबरको कस्ट र ओभरहेडको हरेक कुरा गिभन हुन्छ, युनिट दिएको हुँदैन, युनिट चाहिँ प्रोभाइड गरेको हुँदैन। अब यति बेला हामी के गर्छौँ भने यदि यस्तो क्वेसनमा दिएको छ भने हामी यो मेथड लगाएर हामी के गर्छौँ टेन्डर सिट बनाउँछौँ on the basis of percentage of overhead। यहाँ भनेको छ then tender price is determined on the basis of the percentage overhead। यसरी यदि युनिट दिएन भने हामी के गर्छौँ भने यो थर्ड मेथड लगाउँछौँ। युनिट यसमा के हुन्छ भने फर्स्टमा के भयो भने लास्ट इयरको सब कुरा दिन्छ, यसको आधारमा करेन्ट इयरमा हामी नयाँ बनाउँछौँ। र यसको लागि के हुन्छ भने स्पेसल इन्स्ट्रक्सन दिएको हुन्छ, सेकेन्ड मेथडमा के हुन्छ स्पेसल इन्स्ट्रक्सन दिएको हुन्छ र एक्जाममा बढी चाहिँ यो थर्ड मेथड नै सोधेको हुन्छ। र हामी कस्ट सिटको हिजो तीनवटा मेथडले गरिन्छ भनेर पढेका थियौँ। अब बढी इम्पोर्टेन्ट भनेको हाम्रो यो on the basis of percentage of overhead छ। यति बेला के हुन्छ on the basis of percentage of ओभरहेडमा के हुन्छ युनिट दिँदैन भने ओल्ड कस्ट सिट पहिला हामी गर्छौँ, त्यसपछि यसको आधारमा ओल्ड कस्ट सिटको आधारमा हामी यो बेसहरू निकाल्छौँ, त्यसपछि टेन्डर सिट अथवा न्यू कस्ट सिट हामी बनाउँछौँ। अब हेर यसमा यो बेसिक फर्मुलाहरू युज हुन्छ। अब सुरुमा छ percentage of factory overhead। Percentage of factory overhead। अब यो पर्सेन्टेज अफ फ्याक्ट्री यो गर्नुभन्दा पहिला कस्टलाई तीन भागमा बाँडेको छ। यसमा सुरुमा छ फ्याक्ट्री ओभरहेड, दुई नम्बरमा छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र तीन नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन।
बेस निकाल्नु पर्छ। मेन तिनटाको बेस चाहिन्छ। टेन्डर सिट बनाउनको लागि तीनवटा कुराको बेस चाहिन्छ। त पहिलो फ्याक्ट्री ओभरहेडको बेस निकाल्दाखेरि हेर त, percentage of factory overhead on the basis of direct wages, percentage of factory overhead on the basis of direct wage। Factory ओभरहेडलाई राख्ने र फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट वेजले डिभाइड गरिदियो भने त्यो पर्सेन्टेज आउँछ। इन्टु 100 गरिदिँदाखेरि यहाँ एउटा पर्सेन्टेज अमाउन्ट आउँछ। जस्तै 20% आयो भने, सपोज 20% आयो भने, यो फ्याक्ट्री ओभरहेड 20% आयो भने यसको अर्थ यो फ्याक्ट्री ओभरहेडको अमाउन्ट डाइरेक्ट वेजेसबाट 20% ल्याऊ भनेको हो कि। यदि त्यो 20% आयो भने त्यो 20% कहाँबाट निकाल्ने त? डाइरेक्ट वेजेसबाट। कहिले काहीँ वेजेस दिन्छ अथवा लेबर दिन्छ। त्यो पर्सेन्ट आयो भने कहाँबाट निकाल्ने? वेजेसबाट। नम्बर 1। अर्को हेर, यसकै percentage of factory overhead on the basis of prime cost। यो क्वेसनले भन्छ कि यो फ्याक्ट्री ओभरहेडको बेस कहाँबाट निकाल्ने? प्राइम कस्टबाट। त मेथड त्यही हो। अब फ्याक्ट्री ओभरहेडलाई केले डिभाइड गर्ने? प्राइम कस्टले। Factory overhead divided by prime cost into 100 गर्यो भने यसरी यहाँबाट पनि एउटा पर्सेन्टेज आउँछ। सपोज 40% आयो भने अब 40% कहाँबाट निकाल्ने त? प्राइम कस्टबाट। डाइरेक्ट वेजेस भन्यो भने जुन पर्सेन्टेज आउँछ त्यो डाइरेक्ट वेजेसबाट निकाल्ने। प्राइम कस्ट यदि बेस दिएको छ भने त्यो पर्सेन्टेज कहाँबाट निकाल्ने? प्राइम कस्टबाट। अब हेर त, फ्याक्ट्री ओभरहेडको नै दुवै बेस छ, त हामी कुन फ्लो गर्ने? क्वेसनमा त एउटा मात्रै फ्लो गर्नुपर्छ। त ल, त्यसको लागि मैले यहाँ नोट लेखेको छु, नोट हेरौँ। In the absence of the any information about the percentage of factory overhead, यदि फ्याक्ट्री ओभरहेडको बारेमा कुनै इन्फर्मेसन क्वेसनले दिएको छैन भने, factory overhead is computed on the basis of the direct labor भने फ्याक्ट्री ओभरहेडको बारेमा कुनै इन्फर्मेसन दिएको छैन तब कुन बेसको आधारमा बनाउने हैन, डाइरेक्ट वेज बेस लिने कि यो प्राइम कस्ट लिने? त्यति बेला जहिले पनि के गर्ने? बेस डाइरेक्ट लेबर अथवा वेजेस लिने। के बेस लिने? क्वेसन केही भनेको छैन, क्वेसन साइलेन्ट छ भने यति बेला फ्याक्ट्री ओभरहेडको बेस के लिने? डाइरेक्ट लेबर भनेको यो सुरुवाला बेस लिनुपर्छ क्वेसन साइलेन्ट छ भने। अर्को कुरा भयो and other overhead percentage computed on the basis of factory overhead। र अरू ओभरहेड भनेको फ्याक्ट्रीको त लेबर भयो, अरू यो दुईटा ओभरहेडको कुरा गरेको। एन्ड अदर ओभरहेड भनेको अरू ओभरहेडको बेस के लिने? Factory cost. भने यहाँ के बुझ्ने भने क्वेसन यदि साइलेन्ट छ भने फ्याक्ट्री ओभरहेडको बेस लेबर लिने, लेबर अथवा वेजेस, डाइरेक्ट लेबर अथवा वेजेस। र यो दुईटाको अफिस र एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसनको बेस के लिने? Factory cost. यसको बेस लिने डाइरेक्ट लेबर र यो दुवैको बेस लिने के? Factory cost. यो बुझ्नु पर्यो यदि क्वेसनले केही भनेको छैन भने। अब भनिदियो, अब क्वेसनले भनिदिन्छ फ्याक्ट्री ओभरहेडको बेस प्राइम कस्ट राख भने यति बेला यो काम गर्दैन। यति बेला फ्याक्ट्री ओभरहेडको बेस के राख्ने? Prime cost. कहिलेकाहीँ भनिदिन्छ factory overhead on the basis of combined cost of labour र मेटेरियल, यसरी भन्छ percentage of factory overhead on the basis of combined cost of direct labor and direct material। त डाइरेक्ट लेबर र मेटेरियललाई जोड्दाखेरि त प्राइम कस्ट आउँछ नि, त घुमाएर भन्छ है, त्यसमा कन्फ्युज नहुने। Combined cost of direct labor material भने कि प्राइम कस्ट हो। त यसरी यो फ्याक्ट्रीको क्लियर भयो। ल हेर त, कुनै गाह्रो छैन। फ्याक्ट्री ओभरहेडको बेस डाइरेक्ट वेज भन्यो भने फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट वेजले डिभाइड गरिदिन सक्यो, इन्टु 100 गर्ने। फ्याक्ट्री ओभरहेडको बेस प्राइम राख्न भन्यो भने factory overhead divided by prime cost into 100, यसरी हामी गर्न सक्छौँ। अब अरूको भयो सेल अफिस र एडमिनिस्ट्रेटिभको percentage of office overhead on the basis of factory cost। Percentage of, हेर त, अफिस ओभरहेड के को बेस राख्ने? फ्याक्ट्रीको। त अफिस ओभरहेडलाई केले डिभाइड गरिदिने? फ्याक्ट्री कस्टले। Office overhead divided by factory cost अथवा वर्क कस्ट एउटै कुरा हो भने मल्टिप्लाई गर्ने। यहाँबाट जुन पर्सेन्टेज सपोज 10% आयो भने जुन पर्सेन्टेज आउँछ त्यो भ्यालु कहाँबाट निकाल्ने? फ्याक्ट्री कस्टबाट। यो 10% कहाँबाट निकाल्ने? फ्याक्ट्री कस्टबाट। क्वेसनमा भने पनि नभने पनि यसको बेस जहिले पनि के हुन्छ? फ्याक्ट्री कस्ट नै हुन्छ।
अर्को भनेको हेर, percentage of selling and distribution overhead। Selling and distribution ओभरहेडको base के छ? Factory cost. र सेलिङलाई के गर्ने? फ्याक्ट्री कस्टले डिभाइड गरिदिने। Selling and distribution overhead divided by factory cost into 100। मानौ यसको पर्सेन्टेज 5 आयो भने त्यो 5% कहाँबाट निकाल्ने? फ्याक्ट्री कस्टबाट निकाल्ने। क्वेसनले भने पनि नभने पनि सेलिङ ओभरहेडको बेस के राख्ने? फ्याक्ट्री कस्ट नै राख्नुपर्छ भने यो दुवैको बेस सेम हुन्छ। यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ र डिस्ट्रिब्युसनको बेस जहिले पनि फ्याक्ट्री कस्ट नै हुन्छ भनेर बुझ्ने। अब प्रोफिटको बारेमा क्वेसन त्यहाँ भनेकै हुन्छ, प्रोफिट अन सेल्स अथवा प्रोफिट अन कस्ट। पर्सेन्टेज दियो भने यो निकाल्नु परेन, पर्सेन्टेज दिएको छैन भने मात्रै हामी यो फर्मुला फलो गर्छौँ। पर्सेन्टेज दिइहाल्यो भने निकाल्नु पर्दैन, किनकि हामी पर्सेन्टेजै निकालिरहेको छौँ। पर्सेन्टेज दियो भने निकाल्नु पर्छ? पर्दैन। यदि दिएन भने त, दिएन भने केही क्लु दिएको हुन्छ, प्रोफिट कस्टबाट निकाल्ने कि प्रोफिट सेल्सबाट निकाल्ने। यदि कस्टबाट निकाल्न भन्यो भने प्रोफिटलाई कस्टले डिभाइड गर्ने, इन्टु 100 गर्ने, यहाँबाट केही पर्सेन्ट आउँछ। तब यो पर्सेन्ट 20 आयो भने, सपोज यसको एन्सर 20 आयो भने त्यो 20% कहाँबाट निकाल्ने? कस्टबाट। कहाँबाट निकाल्ने? कस्टबाट। सेल्सको आधारमा भन्यो भने सेल्स, अब प्रोफिटलाई सेल्सले डिभाइड गर्ने, मानौ यसको 25% आयो भने त्यो 25% कहाँबाट निकाल्ने? सेल्सबाट निकाल्ने। यसरी प्रोफिटको पर्सेन्ट दिएन भने यो दुईटा मेथडबाट हामी फ्लो गर्छौँ। यदि क्वेसन च्यालेन्ज छ, कुन मेथड फ्लो गर्ने हो, कस्टमा निकाल्ने कि सेल्समा? यति बेला कस्टबाट गर्नु है। क्वेसनले केही भनेको छैन, पर्सेन्टेज अब कुनबाट लिने, कस्टबाट लिने कि सेल्सबाट लिने? यति बेला केबाट फ्लो गर्ने? कस्टबाट, प्रोफिट अन कस्ट। त्यसरी र यो नोट चाहिँ विचार गर्ने, क्वेसनले केही भनेको छैन भने फ्याक्ट्री ओभरहेडको बेस जहिले पनि डाइरेक्ट वेजेस अथवा लेबर हुन्छ र अरू ओभरहेडको बेस जहिले पनि के हुन्छ? फ्याक्ट्री कस्ट नै हुन्छ। र सेल्समा यो प्रोफिट निकाल्दाखेरि प्रोफिटको बेस क्वेसनले केही भनेको छैन भने कस्टबाट निकाल्ने, यदि भनिदियो भने जे भनेको छ त्यहीबाट निकाल्नुपर्छ।